नजिक बोर्डिङहरू खुल्यो र सामुदायिक विद्यालयप्रति अभिभावकहरूको चाहिँ विश्वास घट्दै गएकोले अहिले हाम्रो विद्यार्थी सङ्ख्या घटिरहेछ। यो सङ्ख्या 700-800 थियो, घटेर 81 चाहिँ वात्तै 200मा झऱ्यो र अहिले हाम्रो विद्यार्थी सङ्ख्या नर्सरीदेखि 10सम्म गरेर 266 जना रहेको छ।
सामग्रीहरू यिनी पुराना भएको छन्, नयाँ खासै लेखिएको छैन, अलिअलि हल्का फुल्का मात्र छन्। मैले त खासै केही बनाएको छैन, भित्तामा अलिअलि हल्का लेखेको छु। शैक्षिक सामग्रीहरू बनाउन अहिलेसम्म तालिम दिनुभएको छैन के आइएछ। अब केटाकेटी भुल्यो भने आफू पनि भुल्ने हो। जागिर त के जागिर भन्नु र त्यही त हो नि।
जनावर कोषमा के के फरक छ अरे?
सरहरू सबै तालिम प्राप्त, तर अब यो ट्रेन चाहिँ हाम्रो खालि तालिममा मात्र त्यो शैक्षिक सामग्री बनाउने र विद्यालयमा कम ल्याउने यो परम्पराले यस्तो भएको हो।
There are four seasons, होइन? How many seasons? There are four seasons. शैक्षिक सामग्री पनि होइन कम छ, त्यसको पनि हाम्रो होइन चलनै यस्तै भयो कि हामी चाहिँ युज गरेनौँ, त्यसमा त हामीले जिम्मेवार छौँ। सबै एकनासले होइन कापी कलम लिएर आउनन्, अनि कोही अब ड्रेस नलाइकन आएका हुन्छन् होइन। यहाँ चाहिँ एकदम गरिब परिवारका विद्यार्थीहरू यहाँ पढ्ने भएको।
14 जना हाम्रो स्टाफका सरहरू चाहिँ अब 20, 22, 25, 30 वर्ष सेवा पुगिसकेका हुनुहुन्छ पेन्सन निस्कने अवधिको। उहाँ नेपाली मिडियममा पढ्नुभएको र यो इङ्ग्लिस मिडियममा चाहिँ अहिले पढाउनु पर्दा उर्दाखेरि अलिकति तालमेल नमिले जस्तो हामी पाउँछौँ।
धागो, कल।
टिचर भनेको विशेष एउटा प्राविधिक विषयवस्तु पनि हो। त्यसैले अब कसैमा बोल्न हिचकिचाहट हुने, भइरहेका शैक्षिक सामग्रीलाई पनि ठिक समयमा चाहिँ सो गर्न नसक्ने आदि इत्यादि कुराहरूले गर्दाखेरि पनि यी कमी कमजोरीहरू रहन्छन्।
भन्दा
विषयवस्तु रहेछ।
सर, यो सरल यन्त्र हो। सरल यन्त्रमध्ये चाहिँ हामीले घिर्नीको बारेमा मैले यहाँ डेमो गर्न लागिरहेको छु। थोरै बल लगाएर धेरै तौल उचाल्न सकिन्छ भन्ने कुराको चाहिँ जानकारी लिनेछन्।
घिर्नीमा रसी राखी रसीमा तान्दा कुनै पनि वस्तु माथि उठाउन थोरै बल लाग्छ। त्यस
हरेक विद्यार्थीलाई त्यो मासमा चाहिँ पढाएर हुँदो रहन्छ। विद्यार्थीको इन्डिभिजुअल कुन चाहिँ को म्याथमा चाहिँ राम्रो छ, इङ्ग्लिसमा कमजोर छ, को चाहिँ साइन्समा कमजोर छ।
यो एउटा भवन अलि राम्रो व्यवस्थित किसिमको छैन र शैक्षिक सामग्रीहरू अब पर्याप्त उपलब्ध छैन। विज्ञानको कक्षा पनि हाम्रो अझैसम्म हालसम्म छैन। यसले गर्दा हामी शैक्षिक सामग्रीहरू अलि पर्याप्त प्रयोग गर्न पाउँदैनौँ।
आर्थिकै पक्षको कमजोरी पनि छैन, कम्प्युटर राखिएको छ। यसबाट पनि अब यसलाई बढावा दिने हाम्रो भावी रणनीति छ, एकदमै प्रयोग गर्नुपर्छ भन्ने मान्यता हामी छौँ।
रक्षा गर्नेमा हरियो सागपात हेरेछौ?
51 सालदेखिको चाहिँ रिजल्टमा सबभन्दा ठुलो क्षति 69मा बेहोर्यो र हामीलाई अहिले आशा छ हाम्रा विद्यार्थीहरू चाहिँ 34 जना परीक्षामा बसेका छ, त्यसबाट निश्चित रूपमा चाहिँ 15 जना न्यूनतम पनि 15 जना विद्यार्थी अहिले हाम्रो एसएलसीमा चाहिँ आउँछ, झन्डै 40% भन्ने हाम्रो आशा छ।
शिक्षाको संरचनामा प्राथमिक शिक्षा कति कक्षासम्म हुने, माध्यमिक शिक्षा कति कक्षासम्म हुने, उच्च शिक्षा कति कक्षासम्म हुने भन्ने किसिमको प्रतिवेदन दिएछ।
Now I am going to ask question and you will need to give answer in group. Yes? Yes. First, I am going to ask question.
Rara Lake is the oval shape.
Rara Lake is the oval shape. Is it correct?
Yes, it is.
हाम्रो टिम वर्क अब भन्नुपर्दाखेरि अलिकति केही कमजोरी छ। यो विद्यालय के अरे शिक्षक फेल भयौँ, अभिभावकहरू फेल हुनुभयो, अब विद्यालयको व्यवस्थापन समिति फेल भयो। मैले एकदम शुद्ध भन्नुपर्छ, हाम्रो टिमै सबै फेल भयो। सबैको चासो नपुगेर नै शिक्षाको गुणस्तर गिरेको हो।